नमस्कार आदरणीय दर्शकहरू, तपाईहरू हेर्दै हुनुहुन्छ एनएस टेलिभिजन। हात नमार बाबु।
तिमी आउँछौ कि भने म त कुरिरहेको लाकुरी वेद मुनि। झमक्कै साँझ पर्यो तिम्रै बाटो हेरेर नआएको किन हो नि। तिमी आउँछौ कि भने म त कुरिरहेको लाकुरी वेद मुनि। झमक्कै साँझ पर्यो तिम्रै बाटो हेरेर नआएको किन हो नि। कति साँझ बितेर तिमीलाई पर्खेर एक दिन त आउँछौ भन्यो यही बाटो फर्केर। हो कति साँझ बितेर तिमीलाई पर्खेर एक दिन त आउँछौ भन्यो यही बाटो फर्केर। चोरेको मन फेरि तिमीले दिन्छौ भने म लिन आएको छु नि। आज नि दिन ढल्यो धमिलो त्यो चितेसमा नआएको किन हो नि। ला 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 ला। टाढा पारेको गोधुलीमा तिमी याद आइरहन्छ, फेरि त्यही मिठो मुस्कान भन कहिले ल्याइदिन्छौ। डाँडा पारी गोधुलीमा तिमी याद आइरहन्छ, फेरि त्यही मिठो मुस्कान भन कहिले ल्याइदिन्छौ। यो माया साँचो भए नमरी बाँचिरहे भेटिने आशा छ नि। आउला नि माया भन्दै बसे म तारा गन्दै नआएको किन हो नि। तिमी आउँछौ कि भने म त कुरिरहेछु लाकुरी वेद मुनि। झमक्कै साँझ पर्यो तिम्रै बाटो हेरेर नआएको किन हो नि। Thank you. ट्राफिक दाइ भनेर ए भन्छन् आगर्नुहोस् भनेर, म पसेको चेक गर्नलाई रहेछन्, म पसेको चेक गर्नलाई रहेछन्, दाइले पनि हल्का त खारहेछन्। त्यो रक्सी नपिउँ है साथी हो, त्यो रक्सी नपिउँ है साथी हो, त्यसको स्वादै नलेकै जाति हो, त्यसको स्वादै नलेकै जाति हो। स्कुटरमा जाँदै थिएँ, लगाएको थिएँ घाँगर, झ्यापुरको ट्राफिक दाइले भन्न थाले आगर, झ्यापुरको ट्राफिक दाइले भन्न थाले आगर। भेटे प्रहरी जतिलाई ए खान्न भन्नु खै कतिलाई, साँच्ची दाजु झारखण्ड कहिले नि, साँच्ची दाजु झारखण्ड कहिले नि, कति दुःख दिइरहन्छौ जहिले नि। त्यो रक्सी नपिउँ है साथी हो, त्यो रक्सी नपिउँ है साथी हो, त्यसको स्वादै नलेकै जाति हो, त्यसको स्वादै नलेकै जाति हो। आयो बोतल खायो बोतल, आयो बोतल खायो बोतल, लायो बोतल छ्यापै, बानेश्वरमा चेकिङ रहेछ समय हाले।
च्याप्पै, बानेश्वरमा चेकिङ रहेछ समय हाले च्याप्पै, हल्का रमाइलो गर्नाले दिनकै चेकिङमा पर्नाले, हल्का रमाइलो गर्नाले दिनकै चेकिङमा पर्नाले, लाइसेन्स पनि पलै पल भइसक्यो, लाइसेन्स पनि पलै पल भइसक्यो, जाँदा जिन्दगी गइसक्यो। त्यो रक्सी नपिउँ है साथी हो, त्यो रक्सी नपिउँ है साथी हो, त्यसको स्वादै नलेकै जाति हो, त्यसको स्वादै नलेकै जाति हो। Thank you. म चाहिँ पाँडे र यो के भन्छ अच्छा बल्छी र यो खड्काजी त्यसको क्यारिकेचर गर्न गइरहेको छु होइन। त अब म क्यारिकेचर सुरु गर्छु। बद्रीले भन्छ है। होइन यो खड्काजी, तपाईँको एक चरण गीत सुनौ त।
एक चरण गीतै सुन्ने हो र?
सुन्नु पर्यो नि, गाउनु त छिटो।
गाई चकालिन्छ, गाई चकालिन्छ, डराउने देख्दा मन बटारिन्छ, मन बटारिन्छ।
त अर्को फेरि है।
हेर्नुहोस् मान्छे चाहिँ हिजो राति सपनामा ससुराली गएको, ससुरालीमा आमाले यति धेरै मासु ल्याएछन् कि, यति धेरै मासु ल्याएछन् कि ठ्याक्कै एक पाउ। अनि यस्तो झोल सकोटी फुटुवा गर्दाखेरि त आधी कचौरा त कुकुरलाई दिएको, बल्छी चाहिँ कुकुरलाई दिएको। अब राति निन्द्रामा मस्त थिएँ बल्छी चाहिँ हेर्नुहोस्, कटक्क पेट काटो। त्यो बेलामा त टोइलेट सोइलेट केही पनि थिएन। हेर्नुहोस् बल्छी चाहिँ बारीको पातै पाता पातै पाता दौडिँदैको नामा गएर बसेको त। अनि बस्न त बस्यो, हेर्नुहोस् चाहिँ पाक्ने नै लान बिर्सेछ बल्छी चाहिँ, पाक्ने नै लान बिर्सेछ। अगाडि एउटा रातको समयमा अगाडि एउटा पुट्याले छ बल्छी चाहिँ, त्यसले सर्लक्क पसेको त सिक्न पो परेछ बल्छी चाहिँ, परेर झन्डै मरेको।
Thank you.
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।